प्रिय श्रोता मित्र, प्रभु येशू ख्रीष्टको मधुर अनि सामर्थ्य नाममा मेरो जय मसीह तथा हार्दिक स्वागत छ आजको यो बाइबल अध्ययन कार्यक्रममा। श्रोता, आज हामी तेस्रो युहन्नाको पत्रबाट बाइबल अध्ययन गर्न सुरु गरिरहेका छौं र आज हामी खालि तेस्रो युहन्ना 1 अध्याय 1 अनि 2 पदबाट अध्ययन गर्न गइरहेका छौं। सबभन्दा पहिले हामी यो तेस्रो युहन्नाको परिचय भाग देख्नेछौं। यो तेस्रो पत्रको लेखक पनि प्रेरित युहन्ना नै हुन्। अहिले यो केही टिप्पणीकारहरूको, बाइबल विद्वानहरूको विश्वास हो कि युहन्नाले प्रकाशको पुस्तक लेखेपछि यी पत्रहरू आखिरीमा लेखे, अनि म यस विचार वा रायसँग सहमत छु। यसको मतलब यो हो कि यी तीन पत्रहरू पहिलो युहन्ना, दोस्रो युहन्ना र तेस्रो युहन्ना पहिलो शताब्दी अन्ततिर लेखेको थियो, हुन सक्छ कहीँ कतै 90 देखि 100 ईस्वी सम्वत बीच। तर तिनीहरू लेखेको मितिको बिल्कुल निश्चित ठिकसँग ठम्याउन अति नै कठिनको कुरो हो। युहन्नाले सम्भवत यी सबै तीन पत्रहरू केही समयको र निकटको फरक फरकमा लेखे। मलाई लाग्दैन एक पत्रदेखि अर्को पत्रबाट समयमा त्यति धेरै अन्तर छ। युहन्नाको पहिलो पत्रमा युहन्नाले यस तथ्यमाथि जोड दिन्छन् कि परमेश्वरको परिवार आपसमा प्रेमद्वारा बाँधिनुपर्छ र परमेश्वरको सन्तानहरूले एक आपसमा प्रेम गर्नुपर्छ। उसले यो अति नै धेरै स्पष्ट पार्दछन् कि यदि तिनीहरू एक आपसमा प्रेम गर्दैनन् भने तिनीहरू परमेश्वरका सन्तान होइनन्। सन्तान वा छोराछोरीसँग ती मानिसहरूको लागि प्रेम हुन्छ जो तिनीहरूका परिवारमा छन्। त्यो यो पृथ्वीमा स्वाभाविक सम्बन्धहरूमा पनि आम सामान्य कुरा हो। दोस्रो पत्रमा युहन्नाले अति नै महान र भयानक चेतावनी दिन्छन् कि त्यहाँ सत्य विश्वास त्यागीहरू छन् र त्यहाँ धेरै ख्रिस्ट विरोधीहरू छन् र संसारमा धेरै धोकेबाजहरू, बहकाउनेहरू छन्। उसले भन्छ कि परमेश्वरको सन्तानले तिनीहरूलाई प्रेम गर्नु हुँदैन। हामी तिनीहरूलाई हाम्रा घरहरूमा अतिथि सत्कार गर्ने अर्थमा तिनीहरूका कल्याण हितको ख्याल र वास्ता राख्नु हुँदैन। परमेश्वरका सन्तानहरूले तिनीहरूलाई अतिथि सत्कार, मान सम्मान गर्नु हुँदैन। हामीले खालि ती सेवक वा विश्वासीहरूलाई मान सम्मान र अतिथि सत्कार गर्नुपर्छ र सहायता गर्नुपर्छ जो परमेश्वरको वचनप्रति सत्य छन्। मतलब तिनीहरूले ख्रिस्टको ईश्वरत्वमा विश्वास गर्दछन्। तिनीहरू विश्वास गर्छन् कि उहाँ मानव शरीरमा अवतारित परमेश्वर हुनुहुन्छ। युहन्नाले 1 अध्यायको 14 पदमा लेखे, वचन देहधारी बन्यो। उसले पहिले नै भनेका थिए वचन परमेश्वर हुनुहुन्थ्यो। त्यसकारण येशू ख्रिस्ट शरीरमा प्रकट हुनुभएको परमेश्वर हुनुहुन्थ्यो। उहाँ मानव शरीरमा आउनुहुने परमेश्वर हुनुहुन्थ्यो। जबसम्म कुनै व्यक्तिले यो विश्वास गर्दैन, उसँग उद्धारकर्ता हुँदैन। यदि येशू ख्रिस्ट खालि मानिस मात्र हुनुहुन्छ भने उहाँ खालि बस त्यति मात्र हुनुहुन्छ, हामीसँग उद्धारकर्ता हुने छैन। यदि उहाँ खालि मानिस मात्र हुनुभए उहाँको जन्मको सम्झना गर्न, उहाँको मृत्यु र उहाँको पुनरुत्थानको याद गर्न कुनै कारण छैन। यो कुरा थाहा पाउन सबभन्दा धेरै महत्त्वपूर्ण छ कि उहाँ शरीरमा आउनुहुने परमेश्वर हुनुहुन्छ र क्रुसमा उहाँको काम त्यो काम हो जुनसँग हामीलाई बचाउने, उद्धार गर्ने शक्ति सामर्थ्य छ। उहाँ मानव अवतारमा आउनुभएको परमेश्वर स्वयं हुनुभएकोले गर्दा र उहाँ मर्नुभयो र फेरि पुनः ब्युति उठ्नु भएकोले गर्दा उहाँको रगतमा शक्ति छ। जसले यी सत्यताहरूको इन्कार गर्दछन् त्यस्ताहरूसँग संगति गर्न हुँदैन र सहायता गर्नु हुँदैन, अतिथि सत्कार गर्नु हुँदैन। यदि तपाईँले यो गर्नुभए तपाईँ उसको खराब र गलत कार्यहरूको भागीदार हुनुहुन्छ र तपाई उसँग भागीदार हुनुहुन्छ र तपाईले एक दिन ख्रिस्टको सामने यसको लेखा दिनुपर्छ। त्यसकारण परमेश्वरको सन्तानहरू अति नै धेरै होसियार हुनुपर्छ कि कसलाई उसले सहायता गरिरहेको छ भन्ने कुरामा, प्रेम गरिरहेको छ भन्ने कुरामा, अतिथि सत्कार गरिरहेको छ भन्ने कुरामा। अनि जब हामी यो तेस्रो पत्रमा अहिले आउँदा युहन्नाको दोस्रो पत्रसँग केही कुराहरूमा र केही तरिकामा त्यहाँ धेरै मिल्दोजुल्दो छ। यो विशेषतामा अति नै धेरै व्यक्तिगत छ र यसले सत्यको उही विषयलाई बोक्दछ। सत्यको फेरि सबभन्दा धेरै महत्वपूर्णको रूपमा पेश गरिएको छ। जब सत्य र प्रेम लडाईँमा विरोधमा आउँछ, सत्य नै प्रबल हुनुपर्छ, सत्यकै बेसी प्राथमिकता दिनुपर्छ। यसको मतलब तपाईले झुट्टा शिक्षकलाई प्रेम गर्नु हुँदैन। सत्यतामा हिँड्नु चाहिँ सबभन्दा धेरै महत्वपूर्ण छ। तर उही समयमा यो युहन्नाको तेस्रो पत्र दोस्रो पत्रबाट अर्को तरिकामा अलग बेग्लै पनि छ। जब तपाई यस पत्रको रूपरेखाको हेर्नुहुनेछ, जुनको म केही समयपछि दिन गइरहेको छु, यो कुराको थाहा पाउनुहुनेछ कि यो पत्र व्यक्तित्वहरूसँग व्यवहार गर्दछ। साथै दोस्रो युहन्नाको पत्रमा युहन्नाले भन्छन्, सत्यको नै प्राथमिकता दिनुपर्छ र त्यसको निम्ति खडा हुन उभिन्न योग्यको छ। तर यो तेस्रो पत्रमा युहन्नाको जोड त्यो सत्यको हो जुनको निम्ति काम गर्न योग्यको छ। कसैले यसको यसरी भनेका छन्, परमेश्वरमा मेरो जीवन त्यो उद्धार हो, परमेश्वरसँग मेरो जीवन त्यो सहभागिता र संगति हो, तर परमेश्वरको लागि मेरो जीवन चाहिँ सेवा हो। यो पत्र परमेश्वरको लागि मेरो जीवनसँग व्यवहार गर्दछ र यसले राख्नुपर्ने सरोकार सत्यमा हिँडाइ र काम गराइसँग छ। त्यसपछि यसको रूपरेखा पनि हेरिहालौं। पहिलो पद 1 देखि 8 पदमा प्रारम्भिक मण्डलीमा प्रिय भाइ गायस त्यो व्यक्ति हुन् जसलाई यो पत्रमा सम्बोधन गरिएको छ र परमेश्वरको वचनको सत्य शिक्षकहरूलाई अतिथि सत्कार गर्ने, पाहुना सत्कार गर्ने आग्रह गरिएको छ। दोस्रो पद 9 देखि 11 पद डियोट्रेफस जो मण्डलीमा प्रमुख मुख्य बन्न चाहन्थे, खराब दुष्ट कामहरू झुट्टा शिक्षाको अभिव्यक्त हो। तेस्रो पद 12 देखि 14 मा डेमेट्रियससँग सबै मानिसबाट र सत्य आफैबाट पनि असल गवाही छ। असल जीवन सत्य शिक्षाको अभिव्यक्त हो। त सर्वप्रथम हामी यस विषयबाट आज हेर्न आरम्भ गर्नेछौं। गायस आनन्ददायक र आनन्द दिने भाइ। तेस्रो युहन्ना 1 अध्यायको 1 पदमा लेखेको छ, एल्डरबाट मेरो प्रिय मित्र गायसलाई, जसलाई म साँचो प्रेम गर्दछु। एल्डरबाट अर्थात् अगुवाबाट। मित्र, युहन्नाले दोस्रो पत्रमा जस्तै यहाँ यो शब्द एल्डर वा अगुवा शब्द प्रयोग गर्छन्। यसले उसको आयु वा उमेरको संकेत गर्न सक्छ। उनी अहिले 90 वर्ष उमेरमा थिए र निश्चय नै उमेरको अर्थमा उनी अगुवा वा एल्डर थिए। उनी यो समयमा वरिष्ठ नागरिक हुन्। साथै अगुवा एल्डरले प्रारम्भिक मण्डलीमा कार्यभार पदको पनि बताउँछ र निश्चय नै युहन्नाले त्यसको पनि दावी गर्न सक्थे। वास्तवमा भन्नु नै पर्दा उसले त्यो भन्दा अझ अधिक धेरै वा ठूलो पद स्थानको दावी गर्न सक्थे। उसले यो भन्न सक्थे, म एक प्रेरित हुँ, तर उसले त्यो भन्दैनन्। गायस मित्र हुन् र तपाई आफ्नो सङ्गी मित्रलाई त्यस तरिकामा लेख्नुहुन्न। कमसेकम म आफ्ना व्यक्तिगत मित्रहरूलाई त्यस तरिकामा लेख्दिनँ। मेरो आफ्ना स्कुलमा पढ्ने र सानामा खेल्ने धेरै मित्रहरू छन् जसलाई म कहिलेकाहीँ पत्र लेख्छु, तर म कहिले पनि मेरो ओहदा, मेरो डिग्रीको पत्रमा लेख्दिनँ वा उल्लेख गर्दिनँ। म खालि मेरो नाम मात्र लेख्छु, तिम्रो मित्र फल्ना फल्ना, बस। किनकि उनीहरूले मलाई लेख्दा वा भेट्दा नाम काटेर बोलाउँछन्।
अनि म पनि तिनीहरूलाई त्यसरी नै बोलाउँछु। कतिजना त PhD degree हुनेहरू, डाक्टरहरू, इन्जिनियरहरू छन्। तिनीहरूले मलाई पत्र लेख्दा आफ्ना पद, ओहदा, स्थान वा डिग्री लेख्दैनन्, बस आफ्नो नाम मात्र उल्लेख गर्छन्, तिम्रो साथी फल्ना फल्ना। युहन्नाले आफ्नो व्यक्तिगत मित्रलाई पत्र लेखिरहेका छन् र उसले खालि यही मात्र भन्छ, म एल्डरबाट, अगुवाबाट प्रिय गायसलाई, प्रिय गायसलाई। म यस कथनको अति नै धेरै मन पराउँछु। युहन्नाको मित्र गायस। हजुर, युहन्नाको पत्र प्रारम्भिक प्राचीन मण्डलीमा गायसको नामद्वारा सम्बोधित गरिएको छ। गायस मण्डलीमा प्रिय भाइ थिए। चारपल्ट युहन्नाले उसलाई प्रिय भन्दछन्, पद 1मा, पद 2मा अनि पद 5मा र पद 11मा। युहन्ना उसलाई जान्दछन् र प्रभुमा उसलाई प्रेम गर्छन् र अहिले उसले यस भाइलाई पत्र लेख्छन् जो कुनै स्थानीय मण्डलीमा छन्, जसलाई म सत्यमा प्रेम गर्छु। तुरुन्तै हामीलाई भनिएको छ कि गायस शिक्षा र सिद्धान्तमा ठिक छन्, सही छन्। उसले ख्रीष्टको ईश्वरत्वलाई ग्रहण गरे, स्वीकार गरे। गायस त्यो व्यक्ति हुन् जो सत्यको लागि उभे र उनी खालि सत्यको लागि मात्र उभेनन्, तर सत्यको लागि पनि काम गरे। यहाँ त्यो मानिस छन् जो प्रेममा हिँड्दथ्यो र काम गर्दथ्यो। उसले प्रेमको प्रकट गरे। यदि तपाईँ सही क्रिया गर्न गइरहनु भएको छ वा सही क्रिया गर्नुहुनेछ भने तपाईँले ठिक सही सोच्नु पर्दछ। यो आज जीवनको कुनै पनि क्षेत्रमा सत्य छ। भनिएको छ एक पदमा, एल्डरबाट मेरो प्रिय मित्र गायसलाई, जसलाई म साँचो प्रेम गर्दछु। दोस्रो, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्। तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। भन्छन् प्रिय मित्र। युहन्ना फेरि गायसलाई हे प्रिय मित्र भन्दछन्। मतलब उनी उसँग अति नै निकटमा थिए र उसले अति नै धेरै प्रेम गर्थे। उसले यसकारण प्रेम गरेनन् किनभने उनी सुन्दर थिए। उनी युहन्नालाई सधैँ राम्रा राम्रा खानपान गराउँथे वा आर्थिक सहायता गर्थे। सायद यी कुरा गायसले युहन्नाप्रति गर्दथे होला। हामी निम्न पदहरूमा देख्न सक्छौं। तर महत्वपूर्ण कुरा यो छ कि यो गायस प्रभुमा थिए, प्रभुमा प्रियको रूपमा ग्रहण गरिएका थिए, जस्तो कि सबै विश्वासी। तर महान कुरा हामी के देख्छौं भने यो व्यक्ति सत्यमा चल्दथे र आत्मिक रूपमा वृद्धि भएका थिए। उनी अति नै धेरै प्रभु भक्त थिए। उसको सिद्धान्त शुद्ध र सही थियो। अनि जब कुनै मानिसमा यो माथि उल्लेखित गुण पाइन्छ, अन्य असल गुणहरू पछि पछि आइहाल्छ। यहाँ युहन्ना फेरि भन्छन्, हे प्रिय हो, प्रिय मित्र, जसरी तिम्रो आत्मिक उन्नति भएको छ उसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र निरोग रह भनी म चाहना गर्दछु। स्पष्ट रूपमा युहन्नाले यो बिल्कुल स्पष्ट पार्दछन् कि उनी चाहन्छन् गायस खालि आर्थिक रूपमा मात्र उन्नति भएको होइन, तर युहन्ना भन्छन्, म चाहन्छु कि तिम्रो स्वास्थ्यमा पनि उन्नति भएको। यो स्पष्ट छ कि गायस त्यति स्वस्थ व्यक्ति थिएनन् जसरी आत्मिक उन्नति भएको छ। मतलब गायस आत्मिक रूपमा बढेका परिपक्व किसिमका विश्वासी थिए। जसरी उसको हरेक कुरामा र क्षेत्रमा उन्नति भएको छ, त्यसरी नै युहन्ना चाहन्छन् उसको स्वस्थ जीवनमा पनि उन्नति भएको। मित्र, यद्यपि गायस शारीरिक रूपमा स्वस्थ नभए तापनि उनी आत्मिक स्वस्थ थिए। तर आज ठिक उल्टो धेरै विश्वासीहरू शारीरिक रूपमा अति नै धेरै स्वस्थ छन्, तर आत्मिक रूपमा अति नै धेरै रोगी र बिरामी छन्। हजुर, कुरा जेसुकै होस्, परमेश्वरको सन्तानको लागि यी दुवै कुरा हुन निश्चय नै उत्तम कुरा हो। शारीरिक रूपमा असल स्वास्थ्य पाउने काम वा हुने कुरा अद्भुत हो। हामी धेरैले यसको तबसम्म प्रशंसा र श्रेय दिँदैनौँ, महसुस गर्दैनौँ, जबसम्म हामी यसको गुमाउँदैनौँ। अनि असल स्वास्थ्य पाउने कुरा पनि अति नै महत्त्वपूर्ण छ। जुन कुरा चाहिँ शरीरको लागि शारीरिक स्वास्थ्य हो, विश्वासीको आत्मिक जीवनको लागि चाहिँ पवित्रता हो। आत्मिक रूपमा स्वस्थ हुनु पवित्रता हो। यो अनुग्रहमा र ख्रिस्टको ज्ञानमा बढिरहनु हो। भनिएको छ 2 पदमा, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। गायस आत्मिक रूपमा स्वस्थ छन्, तर उनी शारीरिक रूपमा भने रोगी छन्। अनि युहन्ना चाहन्छन् कि उनको स्वास्थ्यमा पनि उन्नति भएको वा स्वस्थ व्यक्ति भएको। मित्र, मैले पहिले नै उल्लेख गरिसकेको छु कि हामीसँग यी दुवै असल आत्मिक स्वास्थ्य र असल शारीरिक स्वास्थ्य हुने काम अति नै अद्भुत कुरा हो। अनि परमेश्वरसँग पनि मेरो यही बिन्ती प्रार्थना छ र कामना यो छ, मेरो प्रत्येक विश्वासी मित्र र मेरा श्रोता मित्रहरू सबै कुरामा उन्नति भएको, आत्मिक रूपमा, आर्थिक रूपमा, मानसिक रूपमा र शारीरिक रूपमा हरेक क्षेत्रमा स्वस्थ भएको। विशेष गरेर मलाई तब धेरै खुसी हुन्छ जब म श्रोताहरूबाट पत्र पाउँछु कि कति अद्भुत रूपमा तिनीहरू आत्मिक रूपमा परमेश्वरको वचन अध्ययनको माध्यमद्वारा बढिरहेका छन्, वृद्धि भइरहेका छन् र हाम्रो प्रार्थनाको मद्दतद्वारा तिनीहरू विभिन्न रोग, बिमार, समस्याहरूबाट मुक्त भइरहेका छन्। प्रभुको स्तुति होस्, प्रभुलाई धन्यवाद होस्। प्रभु तपाई सबैलाई आजको यो बाइबल अध्ययनद्वारा धेरै धेरै आशिष दिनुभएको होस्।